अब गाँजाको लुगा बनाउँदै आउनुभएको छ, माग कस्तो छ, यसका फाइदा के के हुन्?
मुख्य कुरा त गाँजाको लुगा एउटा शुद्ध तरिकाले जुन नेपालमा क्वालिटीयुक्त अन्तर्राष्ट्रिय क्वालिटी बनाउनु पर्ने हो त्यो अझै पनि प्रयासरत छ र अन्तर्राष्ट्रिय स्तरको एकदम राम्रो क्वालिटी अझै बन्न सकेको अवस्था छैन। हामी प्रयासमा लागिरहेका छौँ र नियमित रूपमा परीक्षणको रूपमा पनि गरिरहेका छौँ। र विशेष गरेर नेपालमा उत्पादन भएको अहिले 30% देखि 60% सम्मको मात्र उत्पादन भएको छ। 100% गाँजाको लुगा उत्पादन हुन सकेको छैन। र यो कपडा लाउँदाखेरि शरीरमा खोडा खटिरा नहुने अनि चाहिँ जुन युभी रेहरू हुन्छ, वैज्ञानिक किरण भन्छ, त्यसलाई चाहिँ शरीरमा सहजै पस्न नदिने अनि यो वाटर रेजिस्टेन्स भन्छ, एक किसिमको वाटर अब्जर्भिङ भन्छ, त्यो पानी सोस्ने होइन, शरीरबाट पानी सोस्ने अनि गन्धा नआउने, ब्याक्टेरियाहरू नफैलिने जस्ता कुराहरूको लागि एकदम राम्रो छ। र यो अन्तर्राष्ट्रिय रूपमै प्रुफ भइसकेका कुराहरू हुन्। यिनीहरू हामीले कुनै कुरा बनाएका होइनौँ। हामीले यो गाँजाको लुगा नेपालमा बनेको मात्र यस्तो हुन्छ, बाहिर बनेको हुँदैन भन्ने होइन।